गाह्रो छ सिए म्याम?
सिए गाह्रो त के भन्ने होला होइन, कन्टेन्ट वाइज चाहिँ गाह्रै भन्नुपर्छ होइन।
हजुर।
अरू अरू सब्जेक्ट्सहरू अरू स्ट्रिमभन्दा चाहिँ अलिकति कम्पेरिटिभली गाह्रो भन्छन् होइन, किनभने हाम्रो कोर्स कन्टेन्टको एउटा भल्युम हुन्छ होइन।
हजुर।
त्यसपछि अर्को भनेको चाहिँ हामीसँग टाइम पिरियडको कुरा हुन्छ। त्यसै गरी हामीले आर्टिकलसिप गर्दै सुन्नु भएको छ होला होइन, आर्टिकलसिप इन्टर्नसिप गर्दै हामीले पढ्नुपर्ने हुन्छ।
हजुर।
त्यहाँ चाहिँ अब दिउँसोभरि जब काम गर्नु पऱ्यो, बिहान बेलुका क्लास लिनु पऱ्यो, भ्याउनु नि पऱ्यो, 2 वर्षभित्र इक्जाम पनि आउँछ। सो त्यो सबैलाई हेर्दाखेरि चाहिँ अलिकति गाह्रो भन्छन् होइन, तर सबै कुरा म्यानेज गर्न सक्यो भने चाहिँ it's not त्यस्तो टफ के, सकिन्छ, सकिने रहेछ। सबैजनाले गरिराख्नु भएको छ, कोहीले छिटो गर्नुहुन्छ, कोहीले ढिलो गर्नुहुन्छ, तर गरिराख्नु भएको छ।
अनि सिए नै किन रोज्नुभयो त हजुरले? सिएको जर्नी हजुरको कसरी स्टार्ट भयो? जस्तै सिए पढ्न घरबाटै हजुरलाई प्रेसर थियो कि अथवा बच्चैदेखि आफूलाई चाहिँ सिए पढौँ पढौँ थियो कि होइन, कि अझै हाम्रो त कस्तो कस्तो सुनिन्छ नि, के अरे सिए भन्ने बित्तिकै सिग्नेचर गर्ने बित्तिकै 1 लाख रुपियाँवाला त्यो हुन्छ नि, कसरी चाहिँ हजुरलाई मोटिभेट भयो सिए पढ्नको लागि चाहिँ?
हजुर, सो मेरो सिए जर्नीको कुरा गर्ने हो भने चाहिँ मेरो ड्याडी चाहिँ फाइनेन्स सेक्टरमै काम गर्नुभएको, फाइनेन्स सेक्टर भन्दा पनि प्राइभेट सुन्नु भएको छ होला गोल्छा अर्गनाइजेसन होइन, गोल्छा अर्गनाइजेसनको फाइनेन्स डिपार्टमेन्टकै मा रहेर काम गर्नुभएको उहाँले चाहिँ होइन।
हजुर। हजुर।
अनि उहाँले चाहिँ पहिला पहिला अब हुन्छ नि सिजनको बेला एकदम धेरै काम हुने, अनि सर्टेन डकुमेन्ट्स चाहिँ घरमा लिएर आउनुहुन्थ्यो क्या काम गर्नलाई।
हजुर।
अनि त्यति बेला चाहिँ म उहाँसँग के स्कुल लेभलमा, यो चाहिँ एकदम धेरै नै अगाडिको कुरा हो, स्कुल लेभलमा लाइक 5-6 क्लासमा हुँदाखेरि म उहाँसँग बसेर भेरिफाई गर्थेँ क्या डकुमेन्ट।
हजुर।
त्यो गर्दा चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्ने होइन। अब सायद उहाँहरूले सोच्नुभयो होला नि त, उसलाई त इन्ट्रेस्ट लाग्दो रहेछ सिए भनेर चाहिँ भन्नुपर्छ भनेर। अनि त्यसपछि मेरो प्यारेन्ट्सहरूले होइन, अब उहाँहरूले चाहिँ मलाई सिएको बारेमा भन्न थाल्ने होइन, त्यसो भन्ने।
हजुर।
अनि भन्दै गर्दा नि आफू अब पहिल्यैदेखि मलाई म्याथमा होइन, म अप्सनल म्याथ पढ्ने स्टुडेन्ट हो होइन, त्यो भनेपछि अब म्याथमा इन्ट्रेस्ट आएरै लिएको हुन्छ है।
हजुर।
सो अप्सनल म्याथ पढेको हो, म्याथ पढ्दा कम्पलसरी म्याथ हुन्छ नि, त्यो चाहिँ मेरो फेभरेट थियो क्या पहिल्यैदेखि। अनि त्यति भइसक्दाखेरि चाहिँ अब यो सक्ने रहेछ सिए पढ्न भन्ने खालको भयो होला नि त प्यारेन्ट्सलाई पनि। सो उहाँहरूले सुरुदेखि नै सिएको बारेमा भन्ने त्यस्तो गर्दै गर्दा मलाई पनि इन्ट्रेस्ट लागेको थियो। बिचमा चाहिँ 1 इयर मलाई याद छ म अलिकति डाइभर्ट भएको थिएँ, म चाहिँ ल पढ्छु भन्नेमा गएको थिएँ क्या।
हजुर।
तर पछि चाहिँ अब लको त्यस्तो अब थाहा छैन होइन, अहिले त राम्रै छ, राम्रै हुँदो रहेछ भन्ने अहिले थाहा भयो। तर त्यो बेला चाहिँ सबै कुरालाई हेर्दाखेरि चाहिँ लमा त्यस्तो छैन कि क्या स्कोप जस्तो पनि भएको थियो बिचमा। तर फेरि म 10 क्लासदेखि चाहिँ ब्याक टु सिएको उसमा आएँ। सो बच्चैदेखि भनौँ मलाई चाहिँ सिए पढ्न चाहिँ इन्ट्रेस्ट चाहिँ थियो होइन।
हजुर।
अनि त्यसपछि चाहिँ अब +2 म्यानेजमेन्टमा गरियो। अनि त्यसपछि +2 सकेको, म भुइँचालोवाला ब्याच हो क्या +2 चाहिँ। अनि त्यो ठ्याक्कै अर्थक्वेक आएर इक्जाम डिले भएर ढिलो भएको थियो नि होइन, त्यो भएको थियो। त्यसपछि इक्जाम सक्ने बित्तिकै रिजल्टै नआइकन पनि सिए जोइन गर्न पाइन्छ भन्ने सुन्नुभयो होला होइन, त्यो प्रोभिजनल ब्याच भन्छ नि।
हजुर।
त्यसमा चाहिँ अब हामी यत्तिकै सपिङ गर्न गएको थियौँ क्या, ड्याडी म मम्मी होइन। अनि त्यसपछि त्यहाँ चाहिँ ठ्याक्कै हाम्रो, म विराटनगरबाट हो है, त्यहाँ चाहिँ अब भर्खर भर्खर सिएको इन्स्टिट्युट स्टार्ट पनि भएको थियो, अलि दुई चारवटा ब्याच चाहिँ थियो क्या अरे त्यहाँ चाहिँ पहिला। अनि उहाँहरूले चाहिँ अलिक बढी प्रमोसनल क्या, त्यो गेट सेट बनाएर बजारमा हुन्छ नि त्यसो गर्नु, त्यहाँ चाहिँ 15 दिन मात्र बाँकी भन्ने खालको थियो क्या एडमिसनको लागि। त्यो देख्ने बित्तिकै ड्याडीले मलाई भोलिपल्ट लगिहाल्नु भयो नि होइन।
हजुर।
त्यहाँ गइयो, त्यहाँ बुझियो होइन। बुझ्दाखेरि चाहिँ I don't know why होइन, काठमाडौँमा चाहिँ इन्टरभ्यू इन्ट्रान्सको चाहिँ थिएन होइन, तर विराटनगरमा चाहिँ इन्टरभ्यू पनि लिने होइन, प्यारेन्ट्स र स्टुडेन्ट इन्ट्रान्स पनि दिनु पऱ्यो मैले त्यो बेला होइन।
सिए पढ्नको लागि पनि? हजुर।
अनि त्यसपछि ड्याडीसँग भनौँ न प्यारेन्ट्स र स्टुडेन्टको इन्टरभ्यू पनि क्या त्यसरी गर्नुभएको थियो उहाँहरूले होइन। अब त्यो केही सोचेरै गर्नुभयो होला। त्यसपछि हामीले इन्ट्रान्स दियौँ होइन, सबैजना अब हामी कति 40 अराउन्ड थियौँ होइन, 40 अलिक बढी नै होला इन्ट्रान्समा।
हजुर।
अनि हामीले जोइन गर्दा 40जनाले जोइन गरेको थियो। त्यसपछि चाहिँ त्यहाँ अर्को भनेको चाहिँ इन्टरभ्यूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ प्यारेन्ट्सलाई राखेर त्यहाँ चाहिँ सरहरू हुनुहुन्थ्यो होइन, सिए नै हुनुहुन्थ्यो कोअर्डिनेटर होइन, उहाँहरूले राखेर चाहिँ सिए चाहिँ गाह्रो हुन्छ, भोलि गएर फेल हुनसक्छ, त्यति बेला चाहिँ घरबाट के गर्नुहुन्छ, प्रेसराइज गर्न पाइँदैन भन्ने खालको कुराहरू भनेर चाहिँ प्यारेन्ट्सलाई सुरुबाट डे वानबाटै मोटिभेट गर्नु हुँदो रहेछ, त्यो काउन्सिलिङ गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ बुझ्यो क्या।
हजुर।
नभए चाहिँ सिएको यो एडमिसनमा हुन्छ नि, त्यहाँ चाहिँ इन्ट्रान्स र इन्टरभ्यू भन्ने चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ पछि थाहा भयो क्या। अब त प्रोसेसै त्यही होला भन्ने भयो नि त हामीलाई त होइन।
हजुर। हजुर।
अनि त्यसपछि जोइन गर्यो, अनि त्यसरी चाहिँ पढ्नतिर लाग्यो।